हामी चाहिँ आइसकेको छौँ कहाँ भन्दाखेरि हुक्पा चोङबाङ हिम अरे। यो चाहिँ भेनाले आफै लेखेको, भेना चाहिँ आर्टिस्ट हो क्या, आर्टिस्ट कलाकार। अनि यहाँ चाहिँ अब ऐत झन्डै उल्टोपट्टि खोलिदिए। ल सबजना चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो खिच्दैछु। अनि सिजनमा चाहिँ एकदम राम्रो हुन्छ, अहिले अफ सिजन भएर नि यतिको चाहिँ भएकै हो भन्नुपर्छ फुलहरू। यो पनि भेनाले आफै बनाएको हो। अर्किडहरू मजाले कोपिला लाग्दै रहेछ यहाँतिर। अनि यिनीहरू पनि एकदम धेरै। आमा यो पर्पल कस्तो राम्रो। उनीहरूको कामै फुलै रोप्ने मात्रै हो भन्यो भने मार्छन् है। हेर्नुहोस् है, यो चाहिँ अगाडिपट्टि मात्रै हो फ्रन्ट भ्यू। अनि फुलहरू अब जुम गरेर देखाउनु पर्ने होला। ल कति राम्रो हो। जिरेनियम पनि पुरा हाइब्रिड भएर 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 पुरा है। यो गाडी चाहिँ सेसेमाको, हाम्रो सेसेमा भदैनीको होइन। ल यहाँ त यस्तो खालको फुलहरू छ। उतापट्टि अहिले जाउँला, बिफोर that चाहिँ हामी ढोकाकै साइडमा जाँदैछौँ। भ्लग खिचेको सम्झनाको लागि। दिदी यो के साह्रो फलेछ है प्यासन फ्रुट? ए नसमे बाँच्छन्। ए कत्रो ठुलो माकुराको जालो रहेछ। यो जालो तोडेर खै कुन चाहिँ पाकेको कसरी थाहा पाउनु? यो अलिक नचक्क भएको थियो। लहरे आँप।
यहाँ भिडियो खिच्दै जान्छु। कति राम्रो रहेछ अर्किड। हेर न यति हल्ला हल्ला गर्दैछन् है। ल ठुलो पारिवारिक भेला। त्यो त मैले।
दिदीहरूको चाहिँ पछाडिपट्टि प्रशस्त जग्गा भएर साह्रै राम्रो छ कि, मेरो चाहिँ टिक्लिक्क घर मात्रै छ, त्यही भएर अब सोच्दैछु भेनाको आउट हाउस, गमला बनाउने ठाउँ। खै एउटा मासु खाइदिइहाल्छु ल, खै दिनु त, भित्र बाहिर पाक्दैछ। ओ हेलो भेना, मेक्सिकन भेना, ल धन्यवाद। आमा कति राम्रो भएको रहेछ छ्यापी त। के हो पाकेछ, असाध्यै मिठो भएछ, खाएर बोल्न नै सकेन।
गर्यो नि, अनि रगतै भएन भने फेरि 15 दिनको ल बाबा, फेरि 15 दिनको दबाई दियो र अनि 22 दिनको दबाई दियो।
बुहारी भन्दैछ पानी।
चन्दा कति सानी नि चन्दा चाहिँ?
चन्दा दिदी अलिक ठुलो हो।
ए तिम्रो दिदी जेठी नै जस्तो लाग्यो मलाई।
ल ठुली कान्छी, अन्तरी अनि माइली बढी। ल फुपूहरू दुईजना यहाँ भेट भएर बात मार्दै हुनुहुन्छ। यसो वाह, खै यो कहाँ अम्लाबुङको हो?
यो अम्लाबुङको।
यसरी पो आउँछ है। अघि भेजिटेरियनहरूको त्यहाँ फलफुलले देखाउँछु अनि घरपति चाहिँ भेला गरेका गरेकै छन्। खाँदै हो अमृताज मिक्स भ्लग गार्डनिङ। मही ल जाडोमा ए गर्मीमा मही धेरै नखानु है। खै अम्लापुङबाट आएको। आज चाहिँ हामी भ्लगरहरू तिनजना भेला भएको छौँ। यसले खाइसकेर बसिरहेको छ धमाधम। ल ल भेजिटेरियनहरूको ठुली फुपू ल छाडा पर्खिनु न तपाईँ यस्तो होइन यहाँ च्वाक ठुली फुपूलाई खैले आशीर्वाद।
होइन, मलाई आशीर्वाद तैँले दिदीकोले तपाईँलाई बाहिर दिनुहुन्छ र
यहाँ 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 हाम्रो ठुलो हाकिमनी बहिनी खै ज्वाइँ साहब।
आफ्नै ठाउँमा।
ए ल हाम्रो डबल सुब्बाको सबैभन्दा जेठी सबैभन्दा राम्री, किनभने जेठीहरू सबै राम्री हुन्छन्। यो कान्छी ठुली कान्छीहरूको यहाँ कुरा लाग्दैन।
नराम्री होइन, उनीहरू नराम्री।
कान्छी ठुली कान्छी अन्तरीहरू नराम्री, जेठी जेठी राम्री होइन फुपू। ल खै यो बैगुन खाने बेला भएको होला है, यो बैगुन खाने बेला भएको होला नि यतिको। हजुर यो के फलेको? पनिर बयर। भेनासँग गफ लाएर अलिकति बैगुन चोरेर लानुपर्छ क्या, तपाईँहरूलाई थाहै छैन। यस्तो गफमा भुलाइदिनु पर्छ कि अनि यसरी चोर्नुपर्छ। साह्रै धेरै त पर्दैन हो। ल मेरो लागि चाहिँ पुग्यो है। अब यहाँ त नि दिदीहरूकोमा त यो त फिग पनि कति धेरै फलेको। आमा उता माथि त हेर्नुहोस् त फिग फलेको कति धेरै। एफआइजी फिग भन्छ के हजुर, यसलाई चाहिँ एफआइजी फिग हो यो। गुवाबा त ठिकै यहाँ भरिरहेछ।
ठिकै छ।
2 3।
ल।
फुपूहरू यसो गर्नु अरे, फुपू फुपू यसो गर्नु अरे, यता यसो यसो अरे यसो। अल लौ न। अस्ति के अरे ज्वाइँलाई यसो गर्नु भने ल यसो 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 ल। फुपू एकताल मात्रै के लाइटर बालेको यत्तिकै गरिरहेको। ल अँ पर्खिने एकछिन, हँसाउने बेलो हँसाउने बेलो लु भयो। खै कहाँ गयो? ल ल ल ल ल आयो कति हाँस्नु। ल खै फेरि गर्दै हुनुहुन्छ?
ल भयो।
ए अँ ल
ल आउनु, अब अरू दिदीहरू दिदीहरू ल आउनु दिदी, औ दिदी, ल दिदीहरू
ल
डबल सुब्बा, म डबल सुब्बा।
दिदी आउनु यता।
ए नानी नानी सरी नानी सरी सरी नानी।
ए फोटो खिच्नु
Dora's bag.
भयो।
डोरा के पिटारे में क्या है?
अब एभ्री भेलामा बडीले झोला कोटाएपछि चाहिँ हामी एकदम होपफुल हुन्छौँ क्या।
डोराको पिटाराबाट क्या है?
क्या है? Million dollar question. आए निकल रहा है, फोटो खिचो।
एकलौती ठुलो अब
के गरौँ अब?
आ बडी त्यो चाहिँ मलाई हो।
ल ल्याऊ, भयो भयो।
ए ला, कति माया हो भाउजू नन्द, भाउजू नन्दको माया। यहाँ मैले खिचेको छु। आ ल बोजू डोरा। डबल सुबाको कान्छी छोरी। अघि भर्खर बामे सर्दै हुनुहुन्थ्यो। यता यता फुपूलाई चाहिँदैन, यो मलाई दिनु। ल ए। कान्छी छोरीको पालामा झोला खाली। ए अनि हामीलाई चाहिँ खै त, हामीलाई दिने बेलामा त झोला खाली छ त। ए अलादीन का चिराग, ये बड़ा झोला में क्या है?
अलिकति हात तल झार्नु, हात तल झार्नु, एक मिनट हात झार्नु त, हात झार्नु न, हात झार्नु न हौ, हात झार्नु न, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट।
Hands down. बुढेसकालमा नै माइती आउँदा त खुसी लाग्दो रहेछ नि हामीलाई पनि।
अलिकति
ल ल
कम्ती राम्री छोड्न झन् राम्री निस्किन्छ।
बसौँ न फोटो खिच्दा। एकछिन बस्दैछौँ।
माया छ र 500 भेडी सेताममै माया मात्रै लाग्छ अचम्मै। हिमालय झुली मैना ठुली।
होइन सुन न, त्यहाँ डबल सुबाको छोरीहरू त स्कुल पढेनन्, पाला मात्रै भने कि क्या हो? हो लु त फुपू, लु त लु त लु त लु त लु त।
सिक्किमको म्याडमहरूले पढाउनु भएको अरे आमाहरूलाई।
हो?
होइन, सिलाइ बुनाइ गर्ने त,
सिलाइ बुनाइ गर्ने त ल्याएको थियो अरे,
दार्जिलिङबाट ल्याइदिएको अरे सिलाइ बुनाइ गर्न फुपूहरूलाई।
हामीले पो थ्योरी मात्रै पढ्यौँ, आमाहरूलाई त प्र्याक्टिकल पनि। ल
फुपू माइली बढी उहाँ चाहिँ हाम्रो रिलेटिभ हो। अनि ठुलो कान्छी अन्तरी फुपू।
अब अर्को तुक्का
के भन्नु?
सोल्टीहरू सम्झिनु न।
काइले फुपूको छोरी।
रुन्छ भरे।
आज हामी उता जाने कि ब्याग
दार्जिलिङ यो बिजनबारी माया त लाग्छ दुई चार बारी। खरीमा फर्सी खेमे चल्दैन डाया खेमे सुरानी याङ्गा हेक्याङ्गा भनेर अब तिमीहरू बुझ्दा
हो क्ल्याप।
बुझ्छौँ नि फुपू, बुझ्छौँ नि, बुझ्दैछौँ।
त्यो पर पौवामा नि भनेको थियो कि सम्झना छ हौ मलाई।
छत्तरको पखरी सफा आँसु मात्रै आउँछ तमचिङ पिछिङ पिमरा माया चाहिँ पिमरा खरीमा खर्सी खेमे चल्दैन डाया खेमे।
है।
क्ल्याप ल माइली माइजू सम्झिँदै गर्नु है।
मैले अघि आमाको त भने बिर्स्यो होला नि।
हजुरको सम्झिनु न सोल्टी।
मेरो त म त धानै नाच्छ।
आमाले के भन्नुभयो? हजुरले नाच्नु भएको चाहिँ भन्नुहोस् रे।
यसले मात्रै जान्दा।
लु ठोली फेरि पाते।
बरु एक जोडा के जातिहरू बरु जान्दछु होला।
सायरी सायरी ए हिन्दी गीतले भन्नु नि त एउटा दुइटा तपाईँको फेभरेट हिन्दी गीत। ल हो, ओके छ त फुपू, ओके छ त। ल।
देखि गएँ म पहाड होइन, मामला गएँ मङ्सिरपुरले। अनि ठुली लुगासँग अचानक भेट्यौँ, ए कान्छी तमी आइसौ भन्यो, खोइ के के खाजा किनिदियो कि के को के हो होइन, त्यतिकै रात परि गयो। अनि वीरेन्द्र त बापरा थलो धान नाचौँ ठुली हजुर भनेर, अनि तपाईँको पनि ग्रुप धेरै थियो, म चाहिँ छामा हामी त सानो थियौँ, सुभाषको फुपूहरूसँग त सानै थियौँ, अलिक
वीरेन्द्र बापु होइन?
हो, वीरेन्द्र तुम बापुसँग नि धान नाचौँ भनेर ठुल्ठुलोले लग्यो। अनि आइजाऊ कान्छी त पनि भन्यो, मलाई त लाज लाग्यो, अब नाचेको म त जान्दिनँ भने चुप लागेर आइज न भने। अन्त अनि मलाई नि ताने वीरेन्द्रले, तपाईँले एकपट्टि हातमा समायो, मलाई एकपट्टि हातमा समाएर बिचमा वीरेन्द्र। अनि
तपाईँहरूको फेभरेट सोल्टी हो नरे वीरेन्द्र तुम बाबु भनेको चाहिँ?
पालन भनेकै थिएन त्यसै
क्रस क्रस क्रस।
भरे त ऊ सोल्टिन माइली सोल्टिन त बालुवा हानेर बिचरा के गरेर भरे त खसाएर लग्यो, ठुली लुगा त नाच्नु मात्रै पाएन।
त्यस्तो समयमा थियो।
म चाहिँ ठुली लुगाहरू कता गयो, म त मेरो छामासँग गयौँ एकछिन घुमेर
यो 3 दिन नाङ्ने गरी लात्ताले अन्त भाउजूहरू काकीहरू धान नाच्यो भने
कहिले बिर्सिँदैन।
ल तन्देरीको अनुहार देख्नु पाउनु हेर्नु भएन अरे डरले।
काइली फुपूको छामाको तन्देरीले नि च्याप्लुङ्गे लेबेङ्गे लिगेम्बे मलाई के भन्थे भने होइन कान्छी सोल्टिनी हाम्रो चेप्लुङ्गे लिगेम्बे धान नाच्ने खाला पनि नटेकिकन बुढी हुने भन्यो मलाई। म त बोलाउनु पनि बोलाइन बोल्नु पनि नजान्ने, जवाब दिनु नजान्ने।
है,
काइलीको देवर सानो हुने मलाई पौवामा सातामा ऊ बाबुको छोरा बागजुङ्गे आमाको छोरी पक्तरे भन्यो। म त बोल्दै नजान्ने, बोलाउँछ जिस्क्याउँछ, बोल्नै नजान्ने त।
नबोलेर पक्तरी भनेको।
आमाको छोरी पक्तरी भनेको। काइली काइली तेरो काइली कान्छी त के भएको छि कि के भन्छ, आफू बोल्नु जानेको, म चाहिँ बोल्नै नजान्ने के
हुन्न हौ त्यति साह्रो त। आजभोलि त जहाँसुकै क्यामेरा हुन्छ कि त्यति साह्रो चोर छैन पहिलाको जस्तो। पहिला पो डाकाहरू हुन्थ्यो अपरेसन गर्दाखेरि
त्यहाँ बसेको छौँ कि तामाङनीहरू डराउँछ, नलाउनु तपाईँ नलाउनु सुन भनेर भन्छ नि,
फुपू तपाईँको यो ऊ त्यो मयुरवाला हार चाहिँ कति तोलाको हो यो?
यो मेरो 5 तोलाको।
हजुर, 5 तोलाको।
5 तोलाको।
ए
हामीले धुला
कहाँ पुग्यो पुग्यो काजीमा।
यो चाहिँ अनि यो चाहिँ कुनले आँखा लगाएको छ? यो उयो ठुली कान्छीले आँखा लगाएको छ कि कसले आँखा लगाएको छ यो गहना? नदिनु है, यहाँनिर भदैनीहरूलाई दिनु, भदैनीहरूलाई।
अहिले कसको बेमा चाहिँ लाउँछु भनेर सोचिरहेको छु।
एउटै खालको साडी होइन, हेर्नुहोस् त, दिदी दुईटा दिदी र यो भाउजूहरू दुईटा न होइन।
कपी कलमहरू ल्याइदिनु भएको हजुरबाले? अब छोरा
काम गर भन्छ,
त्यो त टुट टुट गर्नु पर्यो अब।
स्वेटर काँटा बुन्ने खोलेको।
ससुराले माया गर्ने, सासूहरूले चाहिँ कुनामा हेम्बारा छ नि।
होइन नि, अब त्यति त्यो समयमा त्यस्तै थियो, त्यसो भन्नु
त्यो त टुट टुट गर्ने बेला भइहाल्यो नि मेरो त्यो त।
बुहारी भित्र पौडी बस्ने गर्ने समय पनि थिएन, कामै मात्रै थियो त्यति बेला।
अरे कि नरिवलको तेल काइयो सबै माइजूहरूलाई पनि ल्याइदिने रे।
हरेक
पछि बामाले पनि त्यसै गरी हामी त बजार
बोजूले चाहिँ नि भित्र गएर
बजार जानु पाइएन।
हिउँदोमा जाडोमा
होइन, टेवा गर्नु लाएन।
खोल्नु है कसको
गरेको नगरेको होइन।
कुन चाहिँ नन्द ज्ञानी थियो भनेर, कुन चाहिँ ज्ञानी थियो? ठुली चाहिँ आमै केटाकेटी थियो?
हाम्रो त आमा बराबर। अब आमा कहाँ हुनुहुन्थ्यो उहाँ नै हाम्रो।
तपाईँ कति वर्षमा बिहे भएर आएको रे बढी?
2 सालको 3 सालमा भए, म 5 सालमा जन्मेको।
ए 3 सालमा बिहे भएको तपाईँको कति वर्ष हुनुहुन्थ्यो?
म 6 महिनाको थिएँ अरे। म 6 महिनाको थिएँ।
ए
असोज कार्तिक मङ्सिर पुस माघ फागुनमा उहाँहरूको दाजु।
ए माइली भाउजू बिहे भएर आउँदा तपाईँ 6 महिनाको हुनुहुन्थ्यो? जन्मेकै थिएन?
5 सालमा।
3 सालमा बिहे भएको, 5 सालमा जन्मेको। ए भनेपछि तपाईँ र हाम्रो बुवा चाहिँ सेम इयरको। ए ए
एउटा साँझ बिहानको
अनि
सँगै आउँदैन कि आमाको ठाउँमा माइली माइजू
भनेर सिकाउने नै हामीले जति।
अनि यसो अरे नि त यता के अरे
सुन्नुभयो? अनि सासू चाहिँ कता हुनुहुन्थ्यो र सबै भूमिका हजुरले निभाउनु भयो?
सासूहरू धेरै आमा धेरै बुढी हाम्रो हजुरबाको।
जे होस्, अनि त्यसको
हामीलाई आमाले सिकाएन, मेरो आमा र उतै साह्रै हाँसे।
तर माइजू हजुरले एकदम राम्रो चाहिँ आमाको भूमिका निभाउनु भयो।
आमाको भूमिका हामी
हुन्छ।
अन्त त्यो तल कामी कार्तिक कामीको बाजे रहेछ।
कुटै खाएको यिनीहरूले मेरो।
आई भाउजू ढुट्याउँथिन् होला।
मामाहरूलाई त कुट्नुहुन्थ्यो अरे होइन?
जन्तरे अन्तरे काइँला।
भनेपछि बैरागी कालालाई कुट्ने मान्छे खतरै रहेछ। के नहुँदा रुने भात न
साह्रै रोडे
ए अँ।
आमालाई साह्रै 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 झगडा त्यही त्यसले गर्दा त त्यति रुवाएको छैन। अब त हुन्छ नि होइन, तेरो भन्न तेरो बाबु।
माइली माइजू चाहिँ माइतबाट आउँदाखेरि अरे कि सबैजना यत्तिकै झुन्डिने अरे।
आमै।
बाटोमै
है।
है माइली माइजू हजुर साह्रै भाग्यमानी।
काबु नभएको त।
हजुरले पापले कुटेको होइन नि त।
अर्को बच्चाभित्र कैँची लगाएर मर्दै थिएन कि।
ए बिचरा, त्यसो त थाहा थिएन।
हालिदियो भनेर किन हालिदिएको रे?
मेरो आमा 9 वर्ष थियो अरे, बुवा 11 के कति।
रुयो भोलिपल्टै है जन्मियो भने चाहिँ बाँच्दैन भनेको थियो अरे। अनि छोरा थियो चाहिँ कि अनि बित्यो त्यो अब कोइन्सिडेन्स त्यो भयो।
ए। तपाईँको आमा चाहिँ के थरीको लिम्बू?
याखा।
याखा, ए याखा, ए याखा।
हजुरको चाहिँ नेम्बाङ होइन?
दुईजना याखामा बोजूहरू।
नेपाली त याद छ उहाँको त नाम
सुभाष आइकन मात्रै
हँ?
उहाँको त
ए अँ बोजू अँ।
सुभाष नेम्बाङ के पर्छ हाम्रो कुटुम्ब हो, यिनीहरू घाम चाट्ने, हामी पैसा कमाउने।
हो त, याङ भनेको पैसा होइन, केदेम्बा अँ नाम भनेको अँ।
घाम चाट्ने।
ऐ मेरो भिडियो हेरेर मलाई कुटेर मार्छन् होला नि।
त हामी एक सय पर च्याप्लुङ बजारमा गयौँ, बजारबाट फर्किँदा यस्तो कुखुरा कुखुरा मारिदिएको थियो कि हामीले सबै।
अनि तपाईँहरूको पाला राँगा मारिदियो।
अब यिनीहरूलाई राख्नुपर्छ भनेर राँगा मारिदिएको।
आमामामा, कुखुरा खुलाएको रे।
साँच्चै राँगा मारिदिएको?
साँच्चै राँगा मारेर।
ठिक छ, ए, मैले बुझेँ, उतापट्टि पनि मान सम्मान गरेको हुनाले यताबाट रिटर्न गरेको।
उहिले त्यस्तो
के कम
त्यस्तो चलन थियो रहेछ।
ए, के
देश विदेश त तन्देरियामा वरिपरि।
म लागि है।
बस्नु भयो एकछिन।
फेरि माथि त काइँला उडाउन आउँछु, अर्को हप्ता म भ्याउँदिनँ कि, अस्ति भ्याइनँ, एकछिन पछाडि।
ल त ल।
के गर्नु, सबैतिर भ्याउनु भयो।
एकछिन एकछिन, लु फेरि फुपू फेरि वान्स मोर, लु भन्नु त, 1 2 3।
पल्लोपट्टि सिमसारीको साग छ, आमा बाबुले नजाऊ भन्छ पैकै मार्ला।
अब बुढी भएको फुपूले यसो भने चाहिँ हामी त मरिगयौँ नि।
होइन, अब बाबु आमाले दिएपछि एकजनासँग दुईजना गर्ने
कन्यादान दिएको मेरो हात माथिबाट तेरो बाबुले मुनिबाट थापेको।
कन्यादान दिएको अरे।
कन्यादान दिएपछि त्यस्तो हुन्छ, फिलिङ्स आउँछ त्यस्तो खालको। ल ठुली फुपू भन्नु न के अरे तपाईँ कस्तो थियो अरे राई क्रस चाहिँ?
राईहरू थियो नि, राईहरू थियो, जाउँ भन्थ्यो, गयौँ न, माया लाग्यो त्यही त हिमाचली पल्लोपट्टि सिमसारीको साग त आमा बाबु नजाऊ माया लागेर गयौँ, आमा बाउले कन्यादान दिएको मेरो हात माथिबाट उसको मुनिबाट थापेको, महिला मान्छेले खै झोला ल्याउँ, झोलामा पैसा रुपियाँ कति धर्दो रहेछ भन्दै झोला थाप्ने, त्यसो गरेर बिहा गरेको हाम्रो।
ए।
रातभरि दबाई लाएर भोलिपल्ट बिहानै पठाएको बिहा।
ए जग्गै बोलाएर बिहा गरेको तपाईँहरूको त?
अहिले त्यही हाम्रो बाउन्ड्रीबाट त।
ए।
माइली फुपू बेहोस भयो नि, त्यहाँदेखि मात्रै छोडेको।
ए बिहेमा माइली फुपू चाहिँ बेहोस भएर छोडेको हो, के के चलन रहेछ।
एक महिना कि कति पो आएन अरे त होइन बढेको अनि त्यस्तै
ठुलो घरको कान्छी दिदीलाई त झन् बाहुनै पढाएर लगेको होइन।
त्यति नबोलिकन हात्तीमा अनुहार लगेको अरे माइलीहरूले पाएँ।
अनि कति दिनमा मात्रै आएको रे होस् होइन,
ए बिहामै त्यस्तो भएको कहाँदेखि त्यो
पुरा बेहोस भएर।
बेहोस भएर उसको अर्कै तन्देरी थियो भनेर के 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 भनेर न तन्देरीसँग देख्नु न
फापेन भनेर चाहिँ।
थापेन भनेर पनि यसो कि अब बाहिर।
बोल्नु।
माइके पालै पालो गर्दै ट्रिप बाई ट्रिप, पाहुना धेरै भएर त ट्रिप बाई ट्रिप गर्दैछ। ल बाइस फुपूजहरू आज पुरा नोस्टाल्जिक भइरहेछन् कि आफ्नो भुपूको कुराहरू गरेर। ल ल बाई, ल छिटो उमा महाविद्यालय छिटो ओपन। ल बाई। हाम्रो प्रिन्सिपल जाँदै हुनुहुन्छ। हामीमा कोटेश्वर पुग्नुपर्छ। फुपू तपाईँको मलाई यो बर्की दिनु न, मलाई कति मन पर्यो।
ल ल भोलि पर्सि अर्को सिदिउँला,
कहिले दिनु न?
अर्कै किनिदिउँला अरे, के को पुरानो होइन?
अर्को किनिदिउँला, अर्को खोजिदिउँला ल, मनपर्छ
ल साँच्ची यस्तै बुट्टाको।
ल।
ओके ओके छ त। ल लु पार्ट 2 सेकेन्ड ट्रिप। ल लु टाटा बाई बाई।
ल फेरि
ल हस्, ल ल ल साँच्ची पनि आउँछु भोलि पर्सि।
भाले मजुर बस्नुहोस् है भाउजू हजुर अरे।
ल ल।
हामी लाग्यौँ भेना। परी।